विकासको बाटोमा अगाडि बढिरहेको छ, सुशासनको बाटोमा अगाडि बढिरहेको छ। मुख्य कुरा देशलाई चाहिएको सुशासन र विकास हो। भ्रष्टाचार नियन्त्रण होस्, जनताले सेवा सुविधा सजिलोसँग पाउन्, त्यस काममा सरकार लागेको छ। विकासले जो गति अवरोध भएको थियो त्यसले गतिशीलता पाओस्, विकासका कामहरू अगाडि बढ्न सकुन्। देशको अर्थतन्त्र जो ओह्रालो लागेको थियो त्यो ओह्रालो लागेको अर्थतन्त्र ओह्रालो लाग्ने क्रमबाट रोकियोस् र फेरि अगाडितिर बढोस्। यही आज देशको आवश्यकता हो, जनताको चाहना हो। त्यसका लागि देशमा स्थिरता र स्थायित्व चाहिएको छ। देश जहिले पनि अस्थिरता, अस्थायित्व, सरकार फेर्ने ढाल्ने यही खेलको चक्करमा विकास निर्माणतिर ध्यान नदिने, विकास होइन तमासा गर्ने, अङ्ग्रेजीमा स्टन्ट भन्छ। आजकल त त्यो शब्द नेपाली भइसकेर स्टन्टबाजी भन्ने चलन छ। अहिले त कस्तो केही अगाडिसम्म यस्तो खालको एउटा लहर चल्यो, ड्राइभिङ सिक्दै नसिकेकाले म पो राम्रो ड्राइभिङ गर्छु, म पो गाडी राम्रो चलाउँछु, यो ड्राइभरले जान्दै जानेन भनेर ड्राइभरलाई हटाउनुपर्छ, म चलाउँछु भनेर ड्राइभरको सिटमा कहिल्यै नबसेको, गाडी चलाउनै नसिकेकाहरूले ड्राइभिङ गर्छु भने जस्तो राजनीति भनेको थाहै नपाएका ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधम। जसले जे जानेकै छैन, चित्र बनाउन नजान्नेले मै चित्र बनाउँछु, चित्रकारले जानेन भन्ने। डुङ्गा ख्याउन, खोलो तर्नु पर्दा डुङ्गा ख्याउन, यो डुङ्गा ख्याउने नाविकले सकेन, माझीले सकेन, म यसलाई हटाएर म गर्छु भन्ने, अनि लगेर डुङ्गा डुबाइदिने, यस्ता खालका तत्त्वहरू सक्रिय भए। राजनीति अस्थिर भएपछि अनेक खालका मान्छेहरू निस्किए, तपाईँ हामीले सुन्यौँ। यिनै ठाउँहरूमा पनि बोलेको तपाईँ हामीले सुन्यौँ। ब्याङ्क डुबाउनेहरू, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सोझ्याउन खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्नेहरू र फेरि उल्किन कतिसकेको दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नु पर्यो। यी तमासाहरू यिनको तरिका के हो, शैली के हो, यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत 15 गते 3 कुनेमा सभा गर्ने, शान्तिपूर्ण सभा गर्छौँ भनेको के को सभा गर्थे? आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गा मुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ। अनि यस अवस्थाबाट देशलाई अब शान्तिपूर्ण बाटोमा यस्ता कुराहरू सह्य हुँदैन।
तोडफोड, आगजनी, हत्या, हिंसा यस्ता कुराहरू, तोडफोड जस्ता कुराहरू अब सह्य हुँदैन, अब स्वीकार्य हुँदैन। अब देशलाई कानुन बमोजिम, संविधान बमोजिम र कानुन बमोजिम देशलाई अगाडि बढाइन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाइन्छ। मैले त्यस सम्बन्धमा धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। खास गरी नेकपा एमालेको नेतृत्व देशले पायो भने जहिलेसुकै पनि देश सकारात्मक ढङ्गले अगाडि बढेको छ, जनताका निम्ति काम गरेर अगाडि बढेको छ। चाहे 51 सालमा 9 महिने सरकार होस्, देशमा सधैँ सरकार हुन्थ्यो, देशमा ज्येष्ठ नागरिकहरू पनि सधैँ हुन्थे, तर कसैले ज्येष्ठ नागरिक कुनै सरकारले सम्झिएको थिएन। नेकपा एमाले 51 सालमा पहिलोपल्ट सरकारमा गयो, अल्पमतमा भए पनि ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्यो, एउटा ऐतिहासिक काम गर्यो, बाआमाहरूलाई सम्झियो। आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि गाउँ गाउँमा पैसा पठाएर गाउँको विकास अगाडि बढायो। शासन चलाउनका लागि गोली चलाउनु पर्छ, मान्छे मार्नुपर्छ भन्ने मान्यता थियो एमालेको सरकार हुँदा। त्यस बेला म नै गृहमन्त्री थिएँ। एउटा गोली चलेन, एउटा गोलीले मान्छे मरेन, एउटा मान्छे घाइते भएन, तर पनि सरकार चल्यो। मान्छेलाई जाली मुद्दा, झुट्टा मुद्दा लगाउनु परेन, शान्ति सुरक्षा ऐन लगाउनु परेन, सार्वजनिक ऐन, अपराध ऐन लगाउनु परेन, मान्छेलाई दुख दिनु परेन, तर शासन त चल्दो रहेछ त, राम्ररी चल्यो। विकासको एउटा उत्साह आयो। आज देशभरि जुन गाउँ गाउँमा बाटाहरू पुगेका छन् त्यसै कुराको उपज हो। त्यसभन्दा पछि पनि जब संविधान जारी भएपछि मेरो नेतृत्वमा सरकार बन्यो, विकास निर्माणका कामहरूलाई रफ्तारका साथ अगाडि बढाइयो। छिटै यस देशबाट गरिबी अन्त गर्ने सङ्कल्पका साथ अगाडि बढाइयो। देश छोटो समयमा विकासको एउटा बाटो लियो, नयाँ नीतिका साथ देश अगाडि बढ्यो र सामाजिक क्षेत्रमा ज्येष्ठ नागरिक भत्ता बढाउनेदेखि, कर्मचारीका तनखा बढाउनेदेखि, सुकुम्बासीका समस्या समाधान गर्न आयोग बनाउने, धनी पूर्जा बाँड्नेदेखि अनेक काम गर्यो। तर देशमा हामी मात्रै छैनौँ। हामीलाई त्यस बेला अदालतले नै सरकार हटाइदियो। हुन त संसदमा पठाएर हटायो, तर अदालतले मुद्दा हामीलाई हरायो। अदालतबाट मुद्दा हारेर हामी सरकारबाट हट्यौँ। विकासको काम अवरुद्ध भयो। त्यति बेला पहिलोपल्ट म बन्दा त होइन, पहिले चाहिँ 9 महिने सरकार अदालतले हटायो। पछि म बन्दाखेरि राजनीतिक दाउपेचबाट पार्टीभित्रैका महत्त्वाकांक्षी तत्त्वहरू, पार्टीभित्रैका कुण्ठित कुण्ठाग्रस्त तत्त्वहरू, तिनीहरूले मोर्चा कसेर त्यस सरकारलाई ढाले। तर फेरि हामीले चुनावमा 74को चुनावमा राम्रो परिणाम ल्यायौँ र सरकार बनायौँ। 74 पछि 78सम्म हामीले कसरी सरकार चलायौँ यहाँहरूले देख्नु भएको छ। हुलाकी राजमार्ग मेचीदेखि महाकालीसम्म, मदन भण्डारी राजमार्ग मेचीदेखि महाकालीसम्म, त्यसै बेला नयाँ बाटो सुरुवात गरियो र 3 वर्ष 3.5 वर्षभित्र लगभग तयार हालतमा पुर्याइयो। त्यस बेला हजारौँ पुलहरू बने, दिनमा 5.5 किलोमिटरभन्दा बढी बाटो कालोपत्र हुने गर्यो। 7 सालभन्दा अगाडि 8 किलोमिटर बाटो कालोपत्र थियो। त्यति बाटो त डेढ दिनमा हाम्रो सरकार हुँदा तयार हुने त्यो स्थिति बन्यो। यसो भएर विकासको गति बाटाघाटा मात्रै होइन, खाने पानी, हवाई मैदान राति पनि चल्ने गरी विमानस्थलको स्तरोन्नति, यी सब कामहरू भए, तपाईहरूलाई थाहै छ। दमकमा एउटा बिजनेस सेन्टर बनाइयो, धेरैले विरोध गरे भ्यू टावर भनेर। यो मचान बनाएको होइन, माथि चढेर यसो परपरसम्म हेर्न मचान बनाएको मात्रै होइन, भ्यू टावर भनेर मान्छेले मचान ठाने। यो वन्यजन्तु आरक्षण गर्ने ठाउँहरूमा, वन्यजन्तु उसमा यस्ता ठाउँहरूमा आरक्षणहरूमा अथवा निकुञ्जहरूमा वन्यजन्तुबाट सुरक्षित भएर कहाँ के छ भनेर गतिविधि हेर्नका लागि मचानहरू बनाइया हुन्छ, त्यसलाई भ्यू टावर पनि भन्छ। दमकमा बनाइएको बिजनेस सेन्टरलाई मान्छेले त्यस्तै मचान ठाने, विरोध गरे, आलोचना गरे। त्यो भोलि गएर अब त्यसले सुरु गर्दैछ, त्यो भोलि गएर दमकको एउटा विकासको केन्द्रको रूपमा त्यो अगाडि आउनेछ। कति काम भए भए, मैले धेरै कुरा केही भनिरहनु पर्दैन। बाटाघाटा हाइवेका मात्रै कुरा होइन, करिडर करिडर रिभर करिडरहरू बने, तपाईहरूले देख्नु भएको छ। त्यसो भएर एउटा उत्साहको लहर देशमा अगाडि बढ्यो, उत्साहको लहर छायो, त्यो कुराहरू यहाँहरूले देख्नु भएको छ। भोलिन्टियरहरू हुनुहुन्न, दाजुभाइ दिदीबहिनीहरू अलिक सलबलाउनु भएको छ, त्यो एकछिन नसलबलाउन भन्दा राम्रो हुन्छ। अनि एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक पालिकामा अस्पताल पुगेनन् कि, बाटाहरू बनेनन् कि, सदरमुकाम जोड्ने बाटाहरू बनेनन् कि, पालिकाका सदरमुकाम जोड्ने पक्की बाटाहरूको अभियान चलाइएन कि, एकैपल्ट 210वटा बाटा शिलान्यास गरेर अगाडि बढाइए। 394 हस्पिटलहरू शिलान्यास गरेर अगाडि बढाइए। तीमध्ये धेरै हस्पिटल अहिले तयार भएर राम्ररी सञ्चालनमा आएका छन्। एउटा त दमक हस्पिटल पनि राम्रोसँग बनेर तयारी अवस्थामा अहिले करिब 1400-1500 बिरामीहरू हरेक दिन बिरामीको सेवा त्यस हस्पिटलले दिइराखेको छ। त्यसबेला सभा हल बनेनन् कि, अरू बाटाहरू बनेनन् कि, बन्दै छैनन् कि, त्यति बेरै सुरु भएका बाटाहरू अहिले बनिरहेका छन्, बाटाहरू गाउँ गाउँमा पुगेका छन्। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसर्थ म के आग्रह गर्न चाहन्छु भने बीचमा त्यो क्रम अलिकति रोकिएको थियो, त्यस रोकिएको क्रमलाई अब फेरि अगाडि बढाउनका लागि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला देशका प्रमुख पार्टीहरू, इतिहासमा योगदान गरेका पार्टीहरू अचानक उम्रिएर धाक धक्को लगाएर हिँडेका होइनन्। इतिहास बोकेका पार्टीहरू दुईटा मिलेर देशमा स्थिरता र स्थायित्व ल्याउने अठोटका साथ, स्थिरता र स्थायित्वका साथ अगाडि बढ्ने अठोटका साथ अगाडि बढेका छन् र अब देशमा स्थितिमा सुधार आउनेछ। तपाईहरूलाई कसैले भनेको हुन सक्दछ, मैले देखेँ यही दमकमै पनि नयाँ नयाँ भनेको, नयाँको देखियो हालत, नयाँको हालत, कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए। अनि हल्ला, ठुला कुरा गर्ने, हल्ला गर्ने, यथार्थ लुकाउने, कुप्रचार गर्ने, जथाभावी बोल्ने, छाडा अश्लील बोल्ने अनि देश बनाउँछु भनेर धाक लगाउने, यस्ता कुराहरूमा कोही पनि अलमलमा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। भएन, विकासको सिनको नबाँच्नेहरू अहिले यत्रो विकास भएका ठाउँमा केही पनि भएन। अब तपाईँहरू मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाजै मान्दैन। 250 वर्ष केही नगरिकन खाने, देश लुट्ने, अनि अहिले आएर यत्रो विकास भएका बेला केही पनि भएन भन्न अप्ठ्यारो नमान्ने। नेपाली जनता सचेत छन्, नेपाली जनताले बुझेका छन् र नेपाली जनता कुनै हालतमा रैती हुन तयार हुँदैनन्। अब स्वतन्त्र नागरिकको हैसियतले विकास गरेर समृद्ध जीवन बिताउन चाहन्छन् र सुखी जीवन बिताउन चाहन्छन्। त्यसै कारण नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा तय गरेको थियो। यो राष्ट्रिय आकांक्षा हो। यसलाई एमाले आफ्नो सङ्कल्प बनाएको छ। अहिलेको सरकारले पनि फेरि यसलाई सङ्कल्प बनाएको छ। यो सङ्कल्प पुरा गर्नका लागि नेकपा एमाले दत्तचित्त भएर लागेको छ। म आग्रह गर्न चाहन्छु, हामीले गरेका कामहरूका प्रचारक हामी आफै हौँ। नेकपा एमाले गरेका राम्रा कामको प्रचार नेकपा एमाले आफैले गर्नुपर्दछ। तर आपसमा छ्यासछुस हान्नका लागि फेसबुकको प्रयोग गर्ने, एसएमएसको प्रयोग गर्ने, टिकटकको प्रयोग गर्ने, तर पार्टीको पक्षमा प्रचार गर्न, राम्रा काम, राम्रा विचार, राम्रा नीति र सफलताहरूको प्रचार गर्न आफ्नो शक्ति सामर्थ्य नलगाउने कुराले हामीलाई पछाडि पार्छ। र खास गरी हाम्रा साथीहरू, युवा साथीहरू, तपाईँहरू सक्रिय हुनुपर्दछ। म नेकपा एमालेलाई भन्न चाहन्छु, नेकपा एमालेको यो उद्गम स्थल हो, पुरानो सचेत जिल्ला हो। सम्पूर्णका सम्पूर्ण सिट पहिलो 48 पछिको निर्वाचनमा पहिलोपल्टै झापा जिल्ला लाल किल्ला भनेर नारा दिएको जिल्ला हो। मेची अञ्चल चार जिल्ला, चारै जिल्ला लाल किल्ला भनेर नारा दिएको यो ठाउँ हो। यो ठाउँ आज यहाँ कसैले सोभियु निर्वाचन जित्दैन्थ्यो, सोभियु हामीले बनाएका हौँ, यहाँ हामीले बनाएका हौँ। क्याम्पस र विद्यालयमा सोभियु गठन गर्दा 26-27 सालमा हामी गिरफ्तारीको कथा अघि पनि मैले साथीभाइलाई सुनाउँदै थिएँ। 26-27 सालमा हामी गिरफ्तार भएका थियौँ। विष्णु प्रसाईजी यहीँ हुनुहुन्छ, उहाँ पनि एकजना हुनुहुन्थ्यो। 27 साल फागुन 16 गते आइतबारका दिन बिर्ताको दुर्गा माध्यमिक विद्यालय, त्यसको प्राङ्गणबाट गिरफ्तार भएर चुटाई खाँदा, मुद्दा भोग्दा, जेलमा बस्दा, हिरासतमा बस्दा, त्यहाँबाट हामीले कसैलाई पनि यस जिल्लामा कसैलाई जित्ने भन्ने त सम्भावनै थिएन। त्यो ठाउँबाट आज नेकपा एमाले अझ प्रगति गर्नुको सट्टा कमजोर अवस्थामा देखिएको छ। यो प्रदेश भनेको जागरणको प्रदेश हो। यो प्रदेश यस्तो विविधताले युक्त र यति समृद्ध प्रदेश हो र यहाँका जनता अत्यन्त जागरिक हुन्। शिक्षामा यो प्रदेश सबभन्दा अगाडि जागरुक प्रदेश हो। तर आज त्यस अनुसारको व्यवहारमा प्रतिफल प्राप्त भइरहेको छैन। यसमा नेकपा एमाले सजग हुनुपर्दछ। नेकपा प्रदेश एमालेलाई म आग्रह गर्न चाहन्छु, आफ्ना कमिटीहरूलाई चुस्त दुरुस्त रूपमा निर्माण गर्नुहोस्, सक्रिय रूपमा परिचालन गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफ्ना जनवर्गीय सङ्गठनहरू कानमा लाउने कुण्डल अथवा शिरमा लाउने ताज होइनन्, कामका लागि हुन्, आन्दोलनका लागि हुन्। त्यसै गरेर जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूलाई परिचालन गर्नुहोस्। युवा विद्यार्थीहरू आन्तरिक खिचातानी जस्ता कुराहरूमा युवा विद्यार्थी उमेरमा पनि फस्नुभयो भने पछि के होला? त्यसैले यस्ता कुरामा फस्नै होइन, अनुशासनको भावना, त्यागको भावना, यी कुराहरूका साथ अगाडि बढ्ने त्यो सङ्कल्प लिनुपर्दछ। युवा विद्यार्थीहरू त्यसरी अगाडि बढ्नुहोस्, म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब सबै जनवर्गीय सङ्गठनहरूले त्यसअनुसार काम गर्न जरुरी छ। अहिले जराका अभियान भनेका छौँ हामीले, साँच्चै जरामा कति पुगेका छौँ? साँच्चै गरिबको बस्तीहरूमा व्यक्ति व्यक्तिका घर घरमा र व्यक्ति व्यक्तिमा हामी कसरी पुगेका छौँ, कति पुगेका छौँ, त्यो कुरा हामीले हेर्न पर्दछ, पुनः मूल्याङ्कन गर्न जरुरी छ। एउटा नयाँ उत्साहका साथ, नयाँ आत्मविश्वासका साथ नयाँ जोस जाँगरका साथ अगाडि बढ्न जरुरी छ। म सबैलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले जित्छ। कस्तो परिस्थिति थियो, एमालेलाई सिद्ध्याइदिन्छु, दिउँसै टर्च बालेर खोजे पनि एमाले भेटिने छैन। कति जोड गरे। केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भन्ने नारा लगाए। कत्रा सपना तिनका, कस्ता कस्ता देशद्रोही सपनाहरू तिनले देखे। तर नेकपा एमाले यस देशमा छ, सिद्ध्याउँछु भनेको एमाले अहिले पनि सबभन्दा लोकप्रिय, सबभन्दा बढी मत प्राप्त गरेको पार्टी हो यस देशको। दुनियाँ मिलेर सिद्ध्याउँछौँ भने एमाले झन् ठुलो भएर आयो। त्यसर्थ नेकपा एमाले सिद्धिने पार्टी होइन, जित्ने पार्टी हो यो। यसले जित्छ। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गएको निर्वाचन हाम्रा लागि अत्यन्तै अप्ठ्यारो परिस्थितिको निर्वाचन थियो। पार्टी एकपल्ट होइन दुईपल्ट फुट्या थियो, दुईपल्ट पार्टी फुटाए, सारा शक्ति एकतिर लागे, नेकपा एमाले एउटै एक्लै। हिजो मैले बुटौलमा बोल्दा भनेको थिएँ, अरू सबै तराजीको एउटा पल्लामा बसे, नेकपा एमाले यसो एउटा खुट्टो मात्रै एउटा पल्लामा राखेको थियो, एमाले भारी भयो। नेकपा एमाले त्यस्तो पार्टी हो। त्यसकारण यो कसैले ढ्याङ्ग्रो ठटाउँदैमा अथवा नाङ्लो ठटाउँदैमा तर्सिएर भाग्ने होइन। भनाइ छ नेपालीमा, नाङ्लो ठटाएर हात्ती तर्सिँदैन भन्ने। नेकपा एमाले सानातिना हुरी बताससँग लडेर आएको, घाम पानीसँग भिडेर आएको, दमन चक्रहरूसँग भिडेर आएको यस्तो पार्टी हो। कुनै माया दयाले, कसैका मायाले कृपाले किस्तीमा सजाएर सफलता दिएको पार्टी होइन। बलिदानपूर्ण सङ्घर्ष गरेर सफलता खोसेर लिएको पार्टी हो। फेरि पनि यो त्यसै गरी अगाडि बढ्न सक्छ र बढ्नेछ। भविष्य नेकपा एमालेको छ, किनभने यसको चिन्ता देशप्रति छ, देशका लागि यसले सोध्छ, देशका लागि यसले काम गर्छ। त्यसकारण नेकपा एमाले जनतामा आधारित छ। देशको भविष्य एमाले, एमाले सफल भयो देश सफल हुन्छ, एमाले असफल हुँदा देश असफल हुन्छ। एमालेको बहुमत नभएर देशको हामीले हालत देख्यौँ। एमालेसँग बहुमत थियो, खुस्काइदिए, बिगारिदिए, भत्काइदिए, आफ्नैले भत्काए, घुसपैठिया तत्त्वहरूले भत्काए, महत्त्वकांक्षी तत्त्वहरूले भत्काए र उनीहरूले लिडरसिपको आलोचना गर्ने, नीतिको विरोध गर्ने, पार्टीको निन्दा गर्ने, सफलतालाई छोपछाप गर्ने, नकली असफलताहरू देखाएर पार्टीलाई बदनाम गर्ने कामहरू गरे। ती यथार्थ होइनन्। नेकपा एमाले एउटा सही बाटोमा दृढताका साथ अगाडि बढेको छ र बढ्नेछ। त्यसर्थ म हाम्रा सबै कमरेडहरूलाई भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कञ्चनजङ्घादेखि कचन कवलसम्मको यस अत्यन्तै विविधताले युक्त विभिन्न जात जाति भाषा भाषीको मेलजोलका साथ बसोबास भएको यस क्षेत्रलाई साम्प्रदायिक विद्वेषमा झै झगडामा फसाउनु हुँदैन। हाम्रो विभिन्न जात जातिमा छौँ हामी, विभिन्न भाषाभाषीहरू छौँ हामी, विभिन्न भूगोलमा बस्छौँ हामी, विभिन्न पेसा व्यवसाय गर्छौँ हामी, तर हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ। त्यसलाई प्रत्याभूत गर्दै, त्यसमा आधारित सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता, हाम्रो मूल मन्त्र राष्ट्रिय एकता हो, सामाजिक सद्भाव हो र सामाजिक न्याय र समानता हो। सामाजिक न्याय र समानताको बाटोबाट, सामाजिक सद्भावको मार्गबाट राष्ट्रिय एकता कायम गर्दै देशमा सकारात्मक परिवर्तन गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो